हेलो साथीहरू, good morning, welcome to my vlog है। म चाहिँ हतार हतार छु अहिले। म वार्ड गाउँपालिका जाँदै गरेको, हाम्रो मतगणना सुन्नलाई के कस्तो भयो भनेर। अहिले हतार छु, म जान्छु कि उहाँ पुगेर म अपडेट गर्छु ल। उहाँ पुगेपछि भिडियो कन्टिन्यू गर्छु। अहिले चाहिँ घरबाट निस्किन आँटेको, मलाई भाइ लिन आउनु भएको छ। त्यहाँ भाइ हुनुहुन्छ, म भाइसँग जान आँटेको। उहाँ गएपछि चाहिँ भिडियो कन्टिन्यू गर्छु। अहिलेलाई चाहिँ यति नै ल, अहिलेलाई बाई बाई। दाजुभाइ, बुवाहरू, काकाहरू सबैजना यहाँ हुनुहुन्छ। उहाँहरू सबैजना विजय रेलीले गाउँ निकाल्नलाई रेडी भएर बस्नु भएको छ। हाई भनिदिनु मेरो युट्युब च्यानलमा। त्यस्तो खालको हाई होइन, एकदम इनर्जीको साथ। आएको छैन।
जय लिम्बुवान।
जय लिम्बुवान। सरू भान्जीको युट्युब च्यानल सब्सक्राइब गर्ने, Saru vlog.
Saru
vlog vlog subscribe गरिदिनु।
vlog
म चाहिँ घरमा खाना नखाइकन आएको नि त साथी, अनि यहाँ चटपटे खानु आँटेको। अब खाना खानु जाउँ भनेर खाना चाहिँ खानु नआएको। ए मधु पनि रहेछ त यहाँनिर। अनि यो चटपटे खानु आँटेको अब।
आन्टी बोलाइदिनु न।
लिम्बुवानको।
जय लिम्बुवान।
जय लिम्बुवान।
मेयरमै जितौँ भन्ने चाहिँ आशा राख्नु।
को को आएको?
म त एउटा भाइ लिनु आएको थिएँ भाइसँग। एउटा भाइ आएको थियो, भाइसँग आएको। तपाईँहरूले नगरी कसले गर्छ त? हेलो साथीहरू, आज पनि मैले अस्ति लगाएको सलै लगाएर आइरहेको छु कि यो सल चाहिँ मेरो फेभरेट सल हो, त्यही भएर जहीँ जाँदा म यही सल लगाएर हिँड्छु होइन। अहिले चाहिँ हाम्रो लिम्बुवानले जितेको छ, सबै प्यानलले जितेको छ नि त। सबैजना विजय उत्सव मनाउन आउनु भएको छ। म सँगसँगै कति यहाँ हुने जति पनि छ नि सबैजना लिम्बुवान प्रेमीहरू। अनि यतापट्टि यो साइडमा बसेको चाहिँ 2 नम्बरको हो, उहाँहरूको चाहिँ मतगणना हुँदैछ। अहिले 1 र 7को चाहिँ गणना सकिसक्यो। अनि हाम्रो चाहिँ अहिलेसम्म रेली निकालेको छैन। 7 नम्बरको चाहिँ निकालेर उनीहरू चाहिँ गइसक्नु, उहाँहरू चाहिँ सबैजना गइसक्नु भयो। अब हाम्रो पालो, हाम्रो पनि सबैजना लिम्बुवान प्रेमी दाजुभाइहरू भेला हुँदै हुनुहुन्छ। अनि भेला भइसकेपछि चाहिँ जानुपर्ने हो। कतिखेर जाने अहिलेसम्म टुङ्गो भएको छैन, सबैजना भेला मात्रै हुँदैछ। अब भेला भइसकेर यहीँबाट निस्किने होइन। अनि त्यहाँदेखि आधीहरू चाहिँ अरू चाहिँ उता पर बाटोमा भेला हुने भनिराखेको छ। हाम्रो बुढापाकी बुढी आमाहरू चाहिँ पर मन्दिरमा भेला हुने अरे। अनि मन्दिरबाट चाहिँ उता जानुपर्ने। यहाँ सबैजना बसिरहनु भएको छ। तिमीलाई
मलाई निकाल न।
मेरो
सरू भ्लग होइन, तिमीलाई मैले खोजिरहेको थिएँ यार, मलाई बिग फ्यान हो उसको होइन।
मेरो चाहिँ म क्यामेराको अगाडि मात्रै भनेको होइन नि।
होइन, साँच्ची रियल हो होइन। म उसलाई पहिल्यैदेखि कति धेरै खोजिरहेको थिएँ, उसको बिग फ्यान हो होइन। साथीहरू सब्सक्राइब है, सब्सक्राइब।
धन्यवाद धन्यवाद धन्यवाद। ऊ चाहिँ मेरो साथी हो होइन। साथी मेरो तारिफ गरेर, झुटो तारिफ गरेको, साँचो तारिफ गरेको त थाहा छैन, तर ऊ चाहिँ मेरो बचपनको साथी हो। अनि ऊ चाहिँ गयो। अब यहाँ म सबैभन्दा धेरै अबिर लाउने चाहिँ हाम्रो महिला सदस्य हुनुहुन्छ वार्ड नम्बर 1 को। अनि उहाँ पनि विजय हुनुभएको, सबैभन्दा धेरै मत उहाँको आएको छ। अनि अर्को पनि हुनुहुन्छ, अनि एकजना चाहिँ यता हुनुहुन्छ, त्यहाँ पनि हुन्छ। हाम्रो वार्ड अध्यक्ष आउनु भएको छैन, आउँदै हुनुहुन्छ र उहाँ आउनु भएपछि फेरि भिडियो कन्टिन्यू गर्छु। अहिलेलाई चाहिँ राख्छु ल। किन? त्यहाँबाट उच्च भयो भने पनि देखिँदैन नि त फेरि। भइहाल्छ।
भएर सबैबाट हराएँ म, कुर्की भएर। वार्ड अध्यक्षको भाइ म उहाँ चाहिँ। म होचो भएर हेर्नु न, यो मान्छेको छातीसम्म पनि आइपुगेन, देखिनँ। म चल्छु ल। ल म यहाँ छु है। ल आज कति वर्ष पछाडिसँग दाइसँग भेट भएर मैले थोरै खिचिहालेको होइन, खुसी लाग्यो। लिम्बुवानलाई धन्यवाद तपाईँहरू, लिम्बुवानलाई धन्यवाद, लिम्बुवानको र्यालीले गर्दाखेरि भेट भयो हाम्रो होइन। लिम्बुवानलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। ल मेरो च्यानल सब्सक्राइब गरिदिनु ल।
बहिनीलाई पनि धन्यवाद।
ल मेरो च्यानलको नाम सरू भ्लग छ, नबिर्सिकन ल। ल धन्यवाद तपाईँलाई। लिम्बुवानको लिम्बुवानको लिम्बुवान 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 लिम्बुवानको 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 लिम्बुवान लिम्बुवान कराउनु न, किन दाँत देखाउनु भएको, यस्तो गर्दै जानुपर्छ होइन। अहिले ए ल तपाईँहरू सबैजनालाई स्वागत छ है मेरो भ्लगमा।
एकदम ए welcome.
हामी चाहिँ लिम्बुवानको विजय र्यालीलाई छोडेर नि साथीले यता मासतिर एउटा घुम्ने ठाउँ छ कि डाँडामा, त्यो सानोमा आएको 7-8 कक्षामा पढ्दाखेरि आएको क्या म त्यहाँनिर। अनि आज मौका पाउँदाखेरि गइदिइहाल्नु पऱ्यो भनेर हिँडेको। तर
माथि झन्डै
त्यसमा त जाँदैन, अलिकति डाँडामा चाहिँ हिँड्नै पर्थ्यो क्या। तर यहाँ पनि यस्तो रिसोर्ट बनाएको रहेछ क्या, मलाई चाहिँ थाहा थिएन।
पहिलेतिर जाँदा त हिँड्नै पर्छ नि त्यहाँ त अन्त नि।
थोरै हिँड्नुपर्छ, तर त्यतिखेरको जमानामा पनि गाडी त पुगेको थियो, बाटो त बनाएको छ होला। टोइलेट बाथरुम त साथी हामी कि यो खोइ कहाँ हो कहाँ मलाई पनि थाहा छैन। यो हामी यता त्यो गाउँपालिका आएको नि त, अनि त्यहाँदेखि एकछिन टाइम पाएर घुम्न निस्केको साथीसँग, जाउँ न हौ पुरानो म गएको ठाउँमा भनेर लिएको, तर त्यहाँ जाने बाटो चाहिँ देखिनँ हो। अनि सोध्दै सोध्दै आएको, यस्तो जङ्गल घारीमा पाइपुग्यौँ हामी चाहिँ। त छैन होला हौ यहाँनिर, म यसो पुगेर आउँछु ल बस्दै गर्दै। तल पनि पो रहेछ त बस्ने ठाउँमा त, जताततै रहेछ, राम्रो रहेछ। खोइ कहाँ हो यो, मलाई लोकेसन भन्नै आएन क्या साथी, यो कहाँ हो कहाँ हो, आफ्नै गाउँठाउँ हो हुनु त, यो चुलाचुली गाउँपालिका नै पर्छ, तर मलाई चाहिँ थाहा भएन। आमामा तन्दै रहेछ होला नि, गोरो पो हुन्छ त, गोरोको मासु खाएको छौ? अघि आउनु पर्ने रहेछ यता, तलै 2-2.5 घन्टा बस्यो, बस्दा बस्दा गरियो होइन, बरु यता आएर बसेर ठाउँ हेरेर गएको भए हुन्थेछ कस्तो छ भनेर। अघि मलाई माथि त्यो मन्दिरमा चाहिँ सेवाङमी मन्दिर छ क्या, त्यो सेवाङमी मन्दिरमा चाहिँ जानु मन लागेको थियो र जानु खोजेको होइन, जाने बाटै थाहा भएन र गइनँ नि हौ त्यता माथि त। त्यही भएर यता तल तल त यहाँ पनि सायद पिकनिक स्पोट बनाएको होला, पछिबाटको चाहिँ यो पार्कै बनाउन खोजेको होला। अब हाम्रो मेयर राजेन्द्र केरुङ हुनुभयो भने यो बाटो यो स्पोट राम्रो बनाउँछ होला पार्कहरू घुम्नलाई। त्यतिखेर चाहिँ पैसा तिरेर आउनुपर्ने होला होइन, अहिले चाहिँ पैसा नतिरिकन आएको छौँ हामी घुम्दै घुम्दै। यहाँको कार्यक्रममा हिँडेकोले त आँखा मात्रै देखिन्छ हौ।
म घरमै बुवा मम्मीहरूलाई बनाउँछु। ल त्यतै त्यतै निस्किनु भन्नु।